स्वागत छ कनेक्ट नेपालमा। आज चाहिँ एम्बेसीको वेबसाइटमा अपडेट भएको छ है, फोर्थ आज भएको होइन, 4 फेब्रुअरीमा र 4 फेब्रुअरीमा अपडेट भएको छ। र कतिजनाको चाहिँ वर्क पर्मिट आएको रहेछ भने 2025 जनवरीमा चाहिँ टोटल जनवरी एक मन्थमा चाहिँ एक महिनामा चाहिँ 59 जनाको चाहिँ वर्क पर्मिट आएको रहेछ र 7 जनाको चाहिँ रिफ्युज भएको रहेछ। म सबै तपाईँलाई देखाउँछु, यसको लागि सिधै ल्यापटपमा जाउँ। यहाँ हेर्नु साथीहरू, म हेर्नु मिनिस्ट्री अफ इम्प्लोइमेन्टमा छु है। अनि यो हेर्नु कहिले यो अपडेट भएको छ, 4 फेब्रुअरीमा अपडेट भएको छ है। अनि हेर्नु त इम्प्लोइमेन्ट पर्मिट स्ट्याटिस्टिक्स 2025 भनेको वर्क पर्मिट भनेको है त। यहाँ सबै इस्यु गरेको छ by nationality, by companies, county, sector. म चाहिँ नेसनालिटीमा हेर्छु, कन्ट्री वाइज हेर्छु होइन। के गर्छु भने यहाँ क्लिक गर्नु होला, यो खुल्छ। त्यसपछि हेर्नु त यो भनेको इस्युड हो, फर्स्ट कलम भनेको इस्युड हुन्छ, सेकेन्ड भनेको रिफ्युज हुन्छ, थर्ड भनेको चाहिँ विथड्र हुन्छ है त। याद गर्नु होला। अब नेपालमा आउनु, नेपालको आउनु हेर्नु, नेपालको हेर्नु कतिवटा छ, 59वटा चाहिँ इस्यु रहेछ। भनेपछि टोटल वर्क पर्मिट कतिवटा इस्यु भएको रहेछ जनवरीमा, एक महिनामा चाहिँ 59वटा इस्यु भएको छ, 59वटा इस्यु भएको छ, 7 जनाको चाहिँ रिफ्युज गरिदिएको छ है। सो धेरैजनाको चाहिँ भएको छ 2024को तुलनामा 2025मा धेरै भएको छ, किनभने 2024मा धेरै प्रचार प्रसार भयो होइन। मैले पनि भिडियो यही नै बनाइरहेको हुन्छु, प्रायः नै मैले आयरल्यान्डमै हुन्छ फोकस, किनभने मेरो फोकस आयरल्यान्डमा किन हुन्छ भने आयरल्यान्ड जस्तो देश कन्ट्री कुनै पनि छैन, न पैसा लाग्छ, वर्क पर्मिटको पनि पैसा लाग्दैन, प्लेन्टीको पनि पैसा लाग्दैन, अनि स्यालेरी पनि धेरै हाई छ होइन। अब हेर्नु यो भयो नि, अब कसरी यस्तो वर्क पर्मिट आउँछ भने म सबैलाई खुल्दुली हुन्छ होइन, कसरी एप्लाई गर्ने भने एप्लाई गर्ने मैले कतिचोटि भनिसकेँ, त्यही पनि भिडियोको डिस्क्रिप्सनमा लेखिन्छ how to apply भनेर। एप्लाई गर्ने भनेको यही हो, यही एउटा वेबसाइट हो। र अरू पनि छन् होइन, लिङ्कडिनबाट छन्, जुन अलिक कम्प्लिकेटेड छ लिङ्कडिनको होइन, त्यो लिङ्कडिनबाट मैले खोजेर आफै निकाल्छु वेबसाइटहरू, तर यो चाहिँ प्रायः भनेको यही हो मेन भनेको। आज पनि हेर्नु त 4500वटा जति छ, लगभग 4600वटा जब छ अहिले पनि खुलेको। यो 4600वटा जबमा सबैमा त हामीले पाउँछौँ भने ग्यारेन्टी हुँदैन है त। अब सबभन्दा सुरुमा धेरै धेरै म एक एकवटा गरेर देखाउँछु। सबैभन्दा धेरै चाहिँ आउने भनेको डेरी फार्म। तपाईँको जुन जबमा हो नि, जुन जब हो तपाईँको यो किवर्डमा हाल्नु, डेरी फार्म हो कि कुक हो कि वेयर हाउस हो कि कार्पेन्टर हो कि इलेक्ट्रिसियन हो कि बेरिस्टा हो कि बारटेन्डर हो कि के हो तपाईँ, किवर्ड हाल्नु यहाँ अनि सर्च गर्नु। भनेपछि हेर्नु त सबैभन्दा धेरै जब्स भनेको डेरी फार्ममै छ, 59वटा छ। कुनै पनि एउटा हेर्नु होइन, एक्सपिरियन्स डेरी फार्म एसिस्टेन्ट भनेको छ होइन। जस्तै मैले कुनै पनि एउटा हेर्दै, मैले ल एउटा हेरेँ। प्रायः के हुन्छ भने नि यहाँ एउटा इमेल आइडी हुन्छ है, यहाँ नम्बर अफ पोजिसन कतिवटा छ, 4वटा रहेछ। 39 our per week तपाईँले काम गर्नुपर्ने हुन्छ, 34,000 स्यालेरी। हेर्नु 34,000 स्यालेरी कति हुन्छ, मैले आयरल्यान्डमा त देखाउँछु हेर्नु, 34,000 स्यालेरी भनेको कति होला हेर्नु। यहाँ अहिले चाहिँ खास गरी यो 48 लाख जति हुन्छ, तर अहिले चाहिँ एक यो बढेको छ क्या। ल हेर्नु 49 साढे उन यो कति भयो, 49 लाख, साढे 49 लाख हुन्छ, लगभग यो 50 लाख नै हुन्छ, लगभग 48देखि 49 लाखसम्म हुन्छ भन्नुभयो टोटल भनेको। अब यस्तो स्यालेरी अरू कुनै देशमा हुन्छ वर्षको हुँदैन नि, त्यसैले म आयरल्यान्ड देखाउँछु अहिले है त। अनि यहाँ 4वटा पोजिसन छ। अब एक्सपिरियन्स भनेको एक वर्षको त राखेको छ यहाँ। सो एप्लाई एकोमोडेसन हेर्नु दिन्छ। युरोपमा नि सबैभन्दा महँगो भनेको एकोमोडेसनै हो, खाना त महँगो हुँदैन, तर एकोमोडेसन छ भने तपाईँलाई धेरै सजिलो। हेर्नु यहाँ के भनेको छ, एकोमोडेसन हामी एभाइलेबल if required भनेको छ। ओके, सो यसमा सेन्ड गर्नु, मैले इमेल आइडी देखाएको छुइनँ है, यहाँ छ कि छैन थाहा छैन मलाई, सरी तपाईँले, सरी है, मैले यहाँ तपाईँले पाउनुहुन्न है यसमा, किनभने यसमा इमेल आइडी नै छैन, इमेल आइडी हुनुपर्छ। जस्तै मैले माथिको क्लिक गरेँ, हेर्नु यस्तो इमेल आइडी हुनुपर्छ। यहाँ पनि हेर्नु 34,000 छ स्यालेरी, हेर्नु सेम छ स्यालेरी, सेम वर्किङ our छ। तपाईँले इमेल आइडी यहाँ दिएको छ, यो इमेल आइडीमा आफ्नो सिभी कभर लेटरलाई पठाउनु पर्ने। एक्सपिरियन्स कति लेखेको छ यहाँ 150वटा गाई छ अरे, including milking, animal husbandry, animal health, वार्षिक फार्म मेन्टेनेन्स। हेर्नु यो फार्म मेन्टेनेन्स पनि काम गरेको जान्नुपर्छ अरे। फार्म मेन्टेनेन्स भनेको जस्तै केही बिग्रियो भने बनाउने, त्यस्तो पनि क्या मेन्टेन गर्ने है, यो इमेल आइडीमा पठाउनुपर्छ तपाईँले। त्यस्तै अब अरू धेरै आउने भनेको चाहिँ यो कुकको, सेफको, तपाईँले देखाएँ नि अस्ति मैले एउटा सेफको देखाएँ है, सेफको देखाएको चाहिँ यहाँ सेफको पनि धेरै नै आउँछ, सेफको पनि धेरैजना मान्छेकोमै आउँछ। जस्तै सेफ हेर्नु, सेफ सबैभन्दा धेरै सेफकै छ हेर्नु, सेफ the party, safe के के हुन्छ होइन, 267वटा सेफ छ हेर्नु त, chef de partie, chef, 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 executive chef रे, chef de partie, chef de partie कति छ कति है। अब सबै वान बाई वान हेर्नुपर्छ, चेक गर्नुपर्छ तपाईँले, सबै चेक गर्ने वान बाई वान। मैले यहाँ क्लिक गरेँ, रिक्वायरमेन्ट हेर्ने के छ, तपाईँले मिट गर्नु चाहिँ हुँदैन, एउटा पोजिसन छ। अनि हेर्नु स्यालेरी त्यही भने 34,000 छ एनुअल्ली।
39 hour per week तपाईँले काम गर्नुपर्ने हुन्छ। यो इमेल आइडीमा तपाईँले पठाउनु पर्ने हुन्छ सिभी। अनि एक्सपिरियन्स हेर्नु, यहाँ लेखेको छ 2 वर्षको एक्सपिरियन्स रिक्वायर्ड भनेको छ। सो सबै तपाईँले चाहिँ सबै वान बाई वान हेर्नुपर्छ। जस्तै अब तपाईँ कुन जब हो होइन, अब मसरुममा हेरौँ, मसरुम अहिले के छ कि छैन, मसरुममा हाल्नु त केही छ कि खुलेको हेरौँ। दुईवटा जब रहेछ। फार्म म्यानेजर एप्लाई नगर्नु, हर्टिकल्चर अपरेटिभ यसमा एप्लाई गर्न सकिन्छ, तर इमेल आइडी छ कि छैन चेक गर्नुपर्छ हामीले। हर्टिकल्चर अपरेटिभ इरिगल फार्म भनेको 10जना छ पोजिसन, इमेल आइडी छ, यो इमेल आइडीमा सिभी कल लेटर पठाउनु पर्ने। तर स्यालेरी हेर्नु त 39 पर आवर, अलिकति यो चाहिँ लेस स्किल जब हो नि त होइन, त्यसैले चाहिँ यहाँ 30,000 तलब छ। 30,000 पनि भनेको कति हो हेर्नु त, 30,000 भनेको पनि धेरै तलब हो हेर्नुहोस् है। ल हेर्नुहोस्, 30,000 भनेको पनि कति हेर्नु त, 43,71,000, 43 लाख हुन्छ, त्यो पनि धेरै नै छ। सब यो इलेक्ट्रिसियन भयो, ड्राइभर भयो, डेलिभरी ड्राइभर भयो होइन, इलेक्ट्रिसियन भयो, कुक भयो, सबैको पाइन्छ। इलेक्ट्रिसियन, यो अटो इलेक्ट्रिसियनको धेरै डिमान्ड छ आजकल के, यो छ नि इलेक्ट्रिक गाडी बनाउनेहरूको धेरै डिमान्ड छ अटो इलेक्ट्रिसियनहरूको है। इलेक्ट्रिसियन, अटो इलेक्ट्रिसियन धेरै डिमान्ड छ अहिले अटोको त, जसले यो इलेक्ट्रिकवाला गाडीहरू बनाउने यताउति बनाउने हुन्छ त्यसको धेरै डिमान्ड छ अहिले युरोपमा, किनभने यो धुलो पोल्युसनले गर्दा के सबजना चाहिँ त्यस्तै युज गर्छन् अहिले। सो यसमा पनि एउटै पोजिसन छ। अब स्यालेरी हेर्नु, अब हेर्नु यो धेरै हाइली स्किल भयो फेरि, हो किन यो इलेक्ट्रिसियन भयो, इलेक्ट्रिसियन भनेको अलिक स्किल लेभल भयो, इलेक्ट्रिसियन प्लम्बर हो भनेको होइन। त्यो स्यालेरी हेर्नु त आफै 40देखि 45,000 विक, 39 पर आवर विकै तपाईँले काम गर्नुहुन्छ। यो इमेल आइडीमा तपाईँले पठाउनुपर्छ सिभी होइन। तपाईँलाई 2 वर्षको एक्सपिरियन्स चाहिन्छ भनेको छ। सो जति टेक्निकल भयो नि, जति तपाईँको छ टेक्निकल छ त्यति नै तपाईँको सेलेक्ट हुने चान्स पनि हाई हुन्छ, प्लस स्यालेरी पनि हाई हुन्छ है त। साथीहरू भिडियोको डिस्क्रिप्सनमा म यो लिङ्क छोडेको हुन्छु, तपाईँलाई हेर्नु होला है, कतिजनाको आएको छ सब तपाईँ हेर्नु होला। कम्पनी कुन कुन कम्पनीले इस्यु गरेको छ, काउन्टी बाई सेक्टर है त। काउन्टी भनेको चाहिँ प्रान्त, जस्तै नेपालको प्रान्तहरू छ नि, कोशी, मधेस, के के छ प्रान्तहरू छ नि, सब लेख्ने छ नि, त्यो भनेको। सेक्टर भनेको चाहिँ एग्रिकल्चर, IT होइन, इन्फ्रास्ट्रक्चर कुन हो त्यो अनुसार है त। कम्पनी त कम्पनी भइहाल्यो है त। यो लिङ्कमा छोडेको हुन्छु, हेर्नु होला है त। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।